यो पानी भएन भने कतिजना मान्छेहरू यहाँ घर छोडेर पनि जान्छन्।
यो जसले जुन गर्नुभयो उसलाई धेरै धेरै नमन, धेरै धेरै धन्यवाद।
पुरानो ढुङ्गे धारा भएको ठाउँ, कतिपय ठाउँमा ब्लक भएको ठाउँमा पनि महानगरपालिकाले पानीको निकास बनाइरहेको छ।
जाडो महिना आउनुहोस्, यो पानी एकदम तातो आउँछ हेर्नुहोस्।
हजुर
अहिले गरम महिना एकदम चिसो छ, त्यस कारण यो धारा यति मान्छे प्याक हुन्छ कि
यो चाहिँ नि खाने योग्य छ भन्ने चाहिँ नि ल्याब टेस्ट पनि प्रुभ भएको छ।
हजुर
यो पानी लगेर राखिरह्यो भने सफा हुन्छ, जस्तोको तस्तै हुन्छ।
काठमाडौँ नगरपालिकाको ड्रेस लगाएर 25-30 जना गुटुटुटु टारेर यहाँ दुई तिनवटा ढुङ्गेधारा सफा गरेर जानुभयो।
हो।
त्यो एउटा सन्देश चाहिँ मलाई एकदम दिल छुनी लाग्यो।
ढुङ्गे धाराको निकास नभइसकेपछि तलाउ भएको नक्सालको हिटी उदाहरणको लागि लगायत विभिन्न ठाउँमा निकासको काम पनि महानगरपालिकाले गरिरहेको छ।
यो एरिया मात्र यहाँ कहाँ कहाँ मान्छे तपाईँ गरेको सक्छ, गाडी लिएर पानी लिन आउँछ।
यो चाहिँ नि पहिलाको अवस्था हेर्ने हो भने चाहिँ नि साह्रै जीर्ण थियो। यहाँ सबै ल्याएर फोहोर फ्याल्नेदेखि लिएर
खुट्टा तान्नलाई जसले पनि आउँछ, जति खुट्टा तान्यो उति हामी माथि चढ्छौँ।
हजुर। पुराना ढुङ्गे धारा जुन मानिसहरूले प्रयोग गर्दै थिए, विभिन्न पाइपबाट अथवा ससाना केही बिरुवाको पात राखेर पनि पानी पिउनको लागि दुःख कष्टका साथमा जनताले प्रयोग गरिरहेको ठाउँमा पनि नयाँ धारो बनिरहेको छ।
पहिले यहाँ त हामी रत्नराजे स्कुल जाँदाखेरि यही पानी खाँदै जान्थ्यौँ हामी।
यो त महानगरले गरेको एकदमै राम्रो काम भनेर लिनुपर्छ।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 अर्थात् मुख्य सहर नयाँ बानेश्वरको आसपासमा पनि जरुवा पानी छ त? पक्कै पनि छ र महानगरपालिकाले संरक्षण गरिरहेको छ, ओडाले संरक्षण गरिरहेको छ। यहाँ भइरहेको ढुङ्गे धारा हिटीहरूको विषयमा आज हामी तपाईँलाई जानकारी गराउँदैछौँ। पुनर्निर्माणपछि जुन प्रयोगमा आएको ढुङ्गे धाराको दृश्य देखाउँदैछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा पर्छ यो। सतीश दाई हामीसँग हुनुहुन्छ, वडा सदस्य सतीश तण्डुकार। नमस्ते दाई।
नमस्ते।
यो चाहिँ कस्तो खालको, कति पुरानो होला त यो तपाईँको अनुमानमा?
यो अब सयौँ वर्ष, सयौँ वर्ष पुरानो यो एकदमै हाम्रो यो बुवा बाजेदेखि लिएर यहाँ सबै स्थानीयसँग उता सयौँ वर्ष यो कहिलेदेखि आयो भने कसलाई पनि थाहा छैन अहिलेसम्म।
हजुर हजुर
यो र यो अर्को उता पनि छ दुई ठाउँमा। हाम्रो 10 नम्बरमा चाहिँ नि 3-4 ठाउँमा थियो यो ढुङ्गेधारा।
हजुर
अहिले लोप भएर चाहिँ नि जम्मा आउने भनेको दुई ठाउँमा छ अहिले।
हजुर
पानी नआउने पनि छन्, त्यसलाई पनि हामी रिसर्च गर्दैछौँ।
हजुर
जस्तो अब महानगरपालिकामा मेयर साहब उमेर साहबसँग पनि कुरा गरिरहेको छु यो विषयमा।
हजुर
जुन उहाँहरूले चाहिँ के भन्नुभएको छ, ठिक छ, जुन त्यो लोप भएको जहाँ पुरेको छन् हिटीहरू छन् उसलाई पनि उखन गरौँ र त्यसको मुहान कहाँ कहाँ छ हेरौँ।
हजुर हजुर
त्यो टिम हामी पठाउँछु, इन्जिनियर टिम लगाई त्यो मुहान पत्ता लगाउने जुन पानीको मुहान टिम पनि पठाउँछु भन्नुभएको छ उहाँहरूले।
हजुर।
जुन आश्वासन दिनुभएको छ उहाँहरूले गर्नु पनि हुन्छ, मलाई विश्वास छ।
मन्दिर तन्नुकार अनि धारातिर पानी खान।
हिँड्नुहोस् धारातिर, धारातिर जाउँ। हेर्नुहोस् दर्शकवृन्द, यो पानी मेलम्ची खानेपानीको पक्कै पनि यहाँ मुख धुँदै हुनुहुन्छ। नमस्ते, शुभ नाम हजुरको?
नमस्कार हजुर, म सुरेश थापा मगर।
एकदमै। भनेपछि यहाँ यो शुद्ध पिउने पानी
हजुर,
यसो त मैले पिएर देखाइदिन्छु।
लु पिएर जनतालाई देखाउनुहोस् त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, न छान्नु पर्ने होइन, न फिल्टर गर्नुपर्ने।
यो स्पेसल मैले त सानै, म त यहाँ यो
यो जन्मजातै खाँदै आएको,
अ
त बाटो खाने,
यही पानी खाएर हामी चाहिँ हुर्केको हो।
अ
म त बिहा गरेर आएको 40 वर्ष भयो।
अ
अब यो बाटो आउँदाखेरि ट्रली बसमा चढेर आउँदाखेरि गाह्रो हुन्थ्यो, पानी तिर्खा लाग्थ्यो।
अ अ
अनि यो पानी खाने, अनि मेरो घर त अझ तल माओवादी कार्यालयको सँगै छ, अहिले चाहिँ यहीँ सँगै भयो।
अ अ हजुर,
यो पानी खाएर स्वस्थ छ, केही एकदम ठिक छ, यो एकदम ठिक छ पानी।
ठिक छ। त्यसो भए होइन, अब धेरै मान्छेहरूको पैसो जोग्यो भनौँ, जारको पानीको भर पर्नु पर्ने भएन नि त।
यो जारको पानी नक्कल हो, मान्छेले जारको पानी भएपछि खाना मिठो गराउँछ, तर कहाँको के हो थाहा छैन, जारमा किरा लाग्छ।
अँ हो हो हजुर,
ए म सीताराम प्रजापति,
हामी आनन्दले पिउन सक्छौँ यो पानी, होइन त?
धेरै खुसी साथ,
हो, किनभने हाम्रो जलस्रोतको दोस्रो धनी देश भन्छ नि विश्वमा नेपाललाई, होइन? तर हाम्रो सङ्घीय राजधानी काठमाडौँ, यसमा चाहिँ तपाईँको निजी कम्पनीहरू छन् नि पानी बेच्नेहरू, उनीहरू मोटाएको अवस्था छ।
एकदम ठिक
हाम्रो यो प्राकृतिक रूपमा हिटी धाराहरू सुकेको अवस्था छ, होइन?
हो,
तर अहिले इनिसिएसन सतीश तण्डुकारहरूले, बालेन शाहहरूले इनिसिएसन लिँदैछन्।
एकदम राम्रो।
हजुर
किन यो धाराको यो पुनर्जीवन पाउनु धेरै खुसीको कुरा हो।
हजुर
यसको लागि मात्र यो वडावासीको मात्र, यो संसारको लागि हो, बुझ्नुभयो? धेरै राम्रो यो।
हजुर हजुर हजुर
यहाँ सुन्नुहोस्, त्यस कारण यसको पुनर्जीवन पाउनु भनेको हामीले मात्र कि यहाँ सबैले पाएको पुनर्जीवन हो। त्यस कारण यसले जो यो आयोजना गर्नु त्यसलाई धेरै धेरै नमन, धेरै धेरै नमस्कार।
हो हो। तपाईँले याद भएसम्म यो पहिले कस्तो अवस्थामा थियो? निकै पहिलेको कुरा गरौँ त।
हेर्नुहोस्, नर्मल म बसेको त धेरै वर्ष भयो एरिया, यो मेरो घर हो होइन।
हजुर
त्यस कारण म यसको जुन पुनर्जीवन पाएँ त्यो कुरालाई छोडिदिनुहोस्, तर अहिले जुन गर्नु त्यसलाई धेरै राम्रो, धेरै धेरै राम्रो।
हजुर। यो जुन यो कति समय लाग्यो, यो जुन ओडाको मेहनत, महानगरको मेहनत के छ यसमा?
हजुर, यो सम्पदा विभाग अन्तर्गतको हाम्रो ओडासँग ऊ भएर आएको यो हो।
हो हजुर
यो त तपाईँको अहिले बनाएको त कति 10-15 दिनको अन्तरालमा यतिसम्म भएको हो।
हो हजुर।
हजुर,
खुसी हुनुहुन्छ तपाईँहरू?
खुसी भइहाल्छ नि हाम्रो यो स्थानीय उसमा। अब हाम्रै पहलमा वडा, हामी नगरपालिका हाम्रो समन्वयमा भएको कुरो खुसी त हुनै पऱ्यो नि हजुर, खोज्नै पर्छ हजुर।
हो
यो सम्पदा विभाग अन्तर्गत यो हिटी संरक्षणको त पाटो भइहाल्यो, त्योभन्दा अगाडि पनि ढुङ्गेधारालाई सफा गर्नुपर्छ भनेर नगरपालिकाको उहाँले नगरपालिकाले त देखाइदिने हो नि होइन, उहाँहरू आएर सफा गर्नुभयो, त्यसको दायित्व त यहाँको स्थानीयको हो नि त, हाम्रो हो नि त दायित्व त होइन र।
हो हो, भोलिको दिनबाट स्थानीयको नै हो नि। हो हो हो
हो त्यो दायित्व बोध गर्नको लागि काठमाडौँ महानगरपालिकाले चालेको कदम स्वागतयोग्य छ।
हजुर
यो अब हामीले यो स्थानीय पनि जाग्नुपर्छ।
हो
कति ठाउँमा लोप भएको छ नि, देख्नु भएको छ तपाईँले, त्यहाँको स्थानीयको सक्रिय सहभागिता नभएको कारणले गर्दाखेरि त्यो लोप भएको छ।
हो हो हो,
त्यस कारणले हामी युवा जाग्नुपर्छ भन्ने कुरा हो। अब हामी युवा जागेर साथ दिनु पर्यो, हामी सबै त्यही हो।
सबै तपाईँ पनि बालेन हो, तपाईँ आफै बालेन हो। हो,
म निरञ्जन सत्याल, नोबल एकाडेमीमा स्पोर्ट्स हेर्छु म।
यो डम्पिङ साइट जस्तै थियो अरे होइन कि के कस्तो थियो?
हजुर, एकदम डम्पिङ साइट, यहाँ फोहोरहरू थुपारिने जस्तो थियो। अहिले अब 10 नम्बर वडाले जुन यो गर्नुभएको छ, एकदम हाम्रो वडा अध्यक्ष रामकुमार दाई, सतीश दाई, नरोज अर्याल लगायत सबै टिमलाई धन्यवाद दिनैपर्छ।
हो
यो पनि एकदम पुरै ढल बगेर एकदम ऊ भइरहेको थियो, यहाँ पनि यो उहाँहरूले ढलान गरिदिनु भएको छ।
हजुर
पहिला पिच थियो, अहिले ढलान भएको छ, एकदम राम्रो गरिदिनु भएको छ। त्यो चाहिँ
हजुर, भनेपछि समग्र यो बनेपछि राम्रो छ, तपाईँहरू खुसी हुनुहुन्छ?
एकदमै हामी त एकदम खुसी छौँ यो भनेपछि। यसको शोभा नै अर्को देखिया छ। यो पहिलाभन्दा हेर्नु न, स्कुलको अगाडि यति यो गर्दाखेरि सबैलाई राम्रो देखिया छ नि त।
हजुर
सबैले सपोर्ट गर्नुपर्छ यो कुरालाई होइन।
हजुर
अब सबैले सपोर्ट गर्दाखेरि हुने कुरा त हो नि होइन।
हो
अब जस्तो अहिले मेयर आउनु भएको छ, उहाँले पनि सबै यस्तो पार्टीहरू बनाएर राम्रो ठाउँ ठाउँमा जस्तो पुरानो पुरातत्वहरूलाई पनि नमेटिकन राख्नु भएको छ होइन।
हो।
समीर रोकाए।
ए कहाँनिर बस्नुहुन्छ?
म यहीँनिर हो।
ए भनेपछि यो लगेर शुद्ध पिउँदा भयो है?
शुद्ध पिउँदा हो।
यहाँ कति जति घर परिवारहरू यो धाराबाट लाभान्वित होलान् अनुमान गर्नुहोस् त
अनुमानमा त्यही होला नि, धेरै छन् अनुमान, दर्जनौँ छन्।
है, दर्जनौ छन् होइन त? यो धारो सायद पानी खाली हुँदैन होला थाप्नलाई यहाँ।
यो के दिउँसोतिर चाहिँ खाली हुन्छ,
24 घन्टा खुल्छ यो।
हजुर,
बेलुका र बिहान चाहिँ खाली हुन्न।
जस्तो चाबेल लगायतको विभिन्न ठाउँमा बालेन शाहले अहिले त्यो यस्तै नयाँ बनाएर चाहिँ जरुवा पानीलाई एउटा बाटो तय गरेर जनताको लागि खुवाउँदैछन् नि, सुन्नुभएको थियो होला बालेनको विषयमा त?
पहिला पहिला सुने, मलाई पनि धेरै त्यति थाहा छैन, म नि भर्खरको हो आएको, घर सुदूरपश्चिम प्रदेश बझाङ।
हजुर, घर कहाँ तपाईँको?
तपाईँको यो पानीको मुख्य उद्देश्य के थाहा छ?
अब।
हजुर
अहिले तपाईँ जाडो महिना आउनुहोस्, यो पानी एकदम तातो आउँछ हेर्नुहोस्।
हजुर,
अहिले गरम महिना एकदम चिसो छ, त्यस कारण यो धारा यति मान्छे प्याक हुन्छ कि
दाइ यो चाहिँ कुन अवस्थामा थियो?
यो भन्दाखेरि यो त एकदमै नाजुक अवस्थामा यहाँ फोहोर फाल्ने तपाईँको डम्पिङ साइटै थियो यो।
हजुर हजुर हजुर
यो चाहिँ नि हिटी चाहिँ नि यतिकै एउटा सानो ऊ थियो, तपाईँको सानो धारा थियो।
हजुर, ए
यो पछि हामीले पुनर्निर्माण गर्दाखेरि गरेँ। यो चाहिँ नि हाम्रो वडाकै बजेटबाट गरेको यो चाहिँ नि 10 नम्बर वडा चाहिँ यसमा विवाद पनि भयो, धेरै मान्छेले यो चाहिँ नि आफ्नो व्यक्तिको नाममा पनि गर्न खोजे यो जग्गा।
हजुर, ए हजुर, ए
त्यसपछि यहाँ हाम्रा युवाहरू, यहाँ हाम्रो जुन साथीभाइ छन्, प्रगति युवा क्लबदेखि लिएर यहाँको स्थानीयहरू जस्तो यहाँ दिलीप गौतम अगाडि घर छन्, यहाँ सबैजनाले धेरै सङ्घर्ष गरे यसको लागि।
हो हो,
यो लगभग कुनै व्यक्तिले दिइ पनि सकेको थियो, खाइसकेको थियो।
को व्यक्ति अथवा संस्था के थियो?
अब यो यस्तै यहाँकै कोही व्यक्तिहरू थिए, अब सबैले आँखा चाहिँ गाह्रो थियो यसमा।
नजिकै नोबेल एकाडेमी छ।
यो चाहिँ किनभने यो अलिकति खाली ठाउँ थियो, यो चाहिँ फोहोर फाल्ने सबै त्यो भएपछि यो चाहिँ अलिकति आँखा पनि गाह्रो हो।
ए ए ए
विभिन्न सङ्घ संस्थाले पनि लगाएको थियो यसमा।
ए
यहाँ चाहिँ हामी एउटा बिल्डिङ बनाउने, बिल्डिङ बनाएर एउटा अब कङ्क्रिटको हिसाब हामी चलाउँछौँ, यहाँ पसल ससल लाग्ने नै त्यो पनि यो कुरा भएको थियो यहाँ।
कुरा आएको थियो।
यो चाहिँ नि हामीले चाहिँ नि जुन अब त्यसपछि जुन सबै युवाहरू जागरुक भएपछि जुन हाम्रो प्रगति युवाको साथीहरूले पनि यहाँ आएर सरसफाइ गरेर सबै उहाँहरूको पनि ठुलो then छ यहाँ।
हजुर
हाम्रो वडा सँगसँगै उहाँहरूले पनि धेरै यहाँको युवाहरूले पनि यसमा चाहिँ साथ र सहयोग गर्नुभएको छ।
हजुर,
म उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, प्रगति युवा क्लबदेखि सबैलाई। त्यसपछि यो चाहिँ हामीले संरक्षण गरेर अहिले चाहिँ नि यहाँ चाहिँ नि अब हामीले यहाँको पहिला चाहिँ यहाँ चाहिँ पानी आउँथ्यो।
यो मेरो सतीश टन्नुकार मेरो भाइ हो।
हजुर,
अनि उसको अगुवाईमा यहाँ
अहिले उहाँको अग्रसरतामा यो यसलाई पुनर्निर्माण होइन एउटा।
यो नगरपालिकाको समयमा, तेस्रो आँखलको समयमा,
धेरै राम्रो पानी हो यार। यो।
हजुर
वडाको समयमा, अब न के अरे हाम्रो बालेन शाहले यस्तो काम गर्नुभएको धेरै राम्रो छ।
हजुर
यस्तो कुराहरू जोगिन पर्छ।
हजुर
संरक्षण भनेको अगाडि बढाएर सबै कुरा अझै ठाउँ ठाउँमा कता कता छ खोजेर समितिहरू टोलवासी पनि जागरुक हुनुपर्छ।
हजुर, हो
यो तपाईँको ल्याब टेस्ट पनि गरेछ हाम्रो समितिको यहाँ सबै साथीभाइ लगाएर ल्याब टेस्ट पनि गरेछ।
हजुर।
यो चाहिँ नि खाने योग्य छ भन्ने चाहिँ नि ल्याब टेस्ट पनि प्रुभ भएको छ।
अहिले बालेन शाह जो निर्वाचनमा उठ्दै गर्दा उहाँले पनि सम्पदा हिटी पोखरी धारा के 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 संरक्षणको कुरा उठाउनु भएको थियो नि होइन?
हो हो,
त्यो सन्तुष्ट अनुसार काम गर्दैछन् बालेनले, तपाईँलाई लाग्छ जनताको?
बालेनले यो सन्तुष्ट बालेनले सन्तुष्ट भन्दा पनि स्थानीय टोलवासीहरू सन्तुष्ट छन् यो काममा।
हो, जनता हुनु पर्यो मुख्य त।
कारण किनभने यो वडा मात्रै पनि होइन, नगरपालिका मात्रै पनि होइन, यहाँको स्थानीय जहाँ जागरुक छन् त्यहाँको पानी बगिरहेछ।
हो,
तपाईँ याद गर्नुहोस्, काठमाडौँका अधिकांश ढुङ्गेधारा लोप भइसकेको अवस्थामा 10 नम्बर वडामा चाहिँ पानी बगिरहनु भनेको यहाँको स्थानीयको जुन संरक्षणमा जागरुकता छन् नि, त्यसले गर्दा भएको हो।
सुकेका छन्, जागरुकता मुख्य कुरा हो। हो,
त्यस कारणले यो के अरे माथिको नगरपालिका वडा स्थानीय हुँदै यो स्थानीयलाई पनि सबैको चाहिँ त्यो भूमिका भएको कारणले गर्दा यो अहिले देख्न सकिन्छ हामीले।
सबैको चेन छ होइन? एकदम एकदम।
म जहिले पनि भन्छु, कुनै पनि ठाउँमा यस्तो पुरानो धाराहरू छ भने त्यसको संरक्षण गर्नु धेरै राम्रो। हेर्नुहोस्, यो मात्र होइन, काठमाडौँभरिको जसले गर्दा भएको बजेटलाई सदुपयोग गरेर यस्तो धाराहरूलाई राम्रोसँग डेभलप गर्नु धेरै राम्रो कुरा।
हो,
हेर्नुहोस्, यो मात्र होइन, यहाँ कहाँ कहाँ छ सबै ठाउँमा जुन कि युवाहरू जागरुक भएर अहिले जुन बालेन शाहको जुन राम्रो प्रगति गर्नुभयो, धेरै धेरै खुसीको कुरा।
हो,
हेर्नुहोस्, यो मात्र धेरै ठाउँमा यस्तो सबै कुरा होस् भन्ने चाहन्छु म, बुझ्नुभयो।
एकदम।
त्यसलाई तपाईँहरूलाई पनि धन्यवाद, तपाईँहरू जुन कुरा भयो धन्यवाद।
हस्, thank you, धन्यवाद है।
यो धारा यस्तो राम्रो धारा हो, बुझ्नुभयो। यसको पानीको उद्देश्य पानी एकदम राम्रो हो, यसको मुहान माथि छ, जाडोमा तातो गर्मीमा चिसो, एकदम राम्रो यो।
जाडोमा तातो, गर्मीमा चिसो। हो,
यसको एउटा मूल उद्देश्य यो हो। यो मुहान भनेको चिज आफै यो जमिनबाट उठेको पानी हो क्या, यो कसैले बनाएर बसेको होइन, यो यसको पानी हो यो। त्यस कारण यो पानीको सदुपयोग गर्नु धेरै धेरै राम्रो कुरा हो, बुझ्नुभयो।
एकदम एकदम। केही भन्नुहुन्छ बालेनलाई तपाईँ युवा?
म त बालेनलाई सलाम हो।
यो पानी खान कहाँदेखि आउँछ मान्छे लिन?
यो पानी अब हिउँदमा अहिले त अब बर्खा लगाए पानी अलि ठुलो छ, तर अरू बेला त अलिक सानो हुन्छ।
हजुर हजुर।
अनि पानी त अब कोठामा बस्ने भनेको जस्तो अब घरपेटी अब मै भनौँ न, मैले त अहिलेसम्म पानी किन्न पर्दैन, म यहीँ आउँछु पानी खानलाई लिनलाई।
हो, डेरामा बस्नेहरू पनि धेरै भर परेको छ यहाँ,
अनि यो बुद्धनगरमा लगभग अब साँचो कुरा गर्दाखेरि यो बुद्धनगर यो ढुङ्गेधारा र यो हिटीले गर्दाखेरि धेरै मान्छे यो बुद्धनगरमा पानी कमसेकम पाइन्छ भनेर सुरुदेखि आउँछ।
पाइन्छ है।
लाइन राख्दाखेरि ऊ त्यहाँसम्म पुग्छ, त्यो चोकसम्म पुग्छ।
अँ,
यही भान्जाहरू हामी सबै मिलेर ट्यालै राखेका थियौँ, यो पनि संरक्षण गरिसकेको हो।
हजुर।
अहिले चाहिँ नगरपालिकाले अब दक्षिण इँटाले बनाएर कोष ल्याइदिनु भयो, उहाँहरूलाई धन्यवाद। हजुरहरूलाई पनि धेरै धेरै मिडियाकर्मीहरूलाई पनि सबैलाई धन्यवाद। हुन्छ त झुटो भनेर भन्न सक्नु पर्यो, मेरो त धारणा त्यति हो।
त्यसलाई सत्य, झुटोलाई झुटो भन्नु पर्यो, भन्न सक्नु पर्यो। हो, समग्र अब हामी जे भए पनि काम गर्नलाई गरेको भन्नुपर्छ।
हामी अब सत्यमा हिँड्छौँ।
बालेनको अहिलेको काम राम्रो छ त्यसो भए।
राम्रो छ उहाँको काम, धेरै राम्रो छ, मैले अघि नै भने। त्यही त नि प्रगति। अब म पनि सामाजिकमा धेरै काम गर्छु, ए यो कति कुरा बोली गर्छ भन्छ, तिमीहरू गरेर देखाउ न भन्छु म।
हो,
अहिले हाम्रो अब बाँसुरी ढेमे संस्कृति लागि हाम्रो यहाँ अमृतसर हामी यहाँ ढेमे पनि नभएको ठाउँमा ढेमे बजाइसक्यो। बाँसुरी क्लास पनि मेरो छोराछोरी सबै बजाउँछ।
ए
अहिले फेरि आज हिजो लाखेको, हिजो 11 बजीसम्म यहाँ गुरुलाई ल्याएर मेरै घरबाट लाखे निकाल्ने भन्ने यसपालि छ।
ए ए पहिले जरुवा पानी राम्रो थियो।
पहिला पहिला एकदमै राम्रो पानी यहीँ नुहाउँथ्यो। यहाँ हाम्रो दाइहरू पनि यहीँ नुहाउनुहुन्थ्यो।
ए
स्कुलबाट आउँदाखेरि यहाँ लाप्पा खेल्दै आउँथ्यो, कहिलेकाहीँ हामी यहीँ नुहाउने सुहाउने यहीँ गर्थ्यौँ।
हजुर।
एकदमै राम्रो पानी आउँथ्यो। यसको चाहिँ के भयो भने यसको समस्या जुन यहाँ क्यासिनो बन्यो, एभरेस्ट क्यासिनो बनेपछि यसको मुहान लगभग सायद यहाँ भित्र छ, त्यहाँभित्र छ।
ए अँ, एभरेस्ट त्यताबाट रहेछ है। अँ अँ, ए
अब यहाँ हाम्रो कुरा पनि भइरहेछ मेरो उपमेयर साहबसँग पनि।
ए
यसको लागि चाहिँ नि मैले अघि भनेको कुरा यसैको लागि जहाँ जहाँ हिटी आएको छैन त्यहाँ चाहिँ नि मुहान खोज्नको लागि एउटा टिम पनि हामीले तयारी गरेका छौँ।
हजुर हजुर। ए
अब यहाँ त्यो टिम ल्याएपछि एकचोटि यहाँ कहाँ के थियो भनेर उहाँहरूले रिसर्च गरेपछि यसलाई पनि हामी पानी आउने बनाउँछौँ। यसलाई एकदमै प्रयास चाहिँ नि जुन मुहान छ त्यहीँबाट ल्याउने प्रयास हुन्छ हाम्रो, किनभने यसको विषयमा हाम्रो धेरै छलफल पनि भइसकेको छ।
हजुर
केही भएर अब हुनै भएन भने हामी चाहिँ नि मेलेन्चीको पनि हामीले मेलेन्चीसँग पनि कुरा गरेका छौँ। यहाँ रिजर्भ ट्याङ्की छ, यसको पछाडि रिजर्भ ट्याङ्कीहरू छन्, त्यहाँबाट जसरी हुन्छ यसमा चाहिँ नि पानी चाहिँ नि झार्नु पऱ्यो भन्ने हाम्रो चाहिँ नि छ।
हजुर। अहिले त धेरै ठाउँमा जुन उर्वर के भन्छ त्यो जरुवा पानीको खोजीमा बालेन शाह त लागेकै छन् नि होइन? भनेपछि यो ढुङ्गेधारा जरुवा पानी खोजिरहनु पर्ने जरुरत छ अहिले? ठिक छ?
त्यो त एकदम राम्रो हो नि त, किनभने त्यो त हिजो प्योर पानी भन्ने थियो जमिनबाट, अहिले पनि त्यो मुहानहरू काहीँ न काहीँ छ भनेर उहाँले खोज्नु भयो होला, त्यो त एकदम राम्रो कुरा हो नि त। मुहान त काहीँ न काहीँ छ, लिकेज त तलबाट भइरहेछ नि, त्यो त एकदम राम्रो कुरा हो नि त त्यो त होइन। उहाँ यङ हुनुहुन्छ, डाइनामिक हुनुहुन्छ होइन, त्यो राम्रो कुरा हो नि त होइन। अब अहिलेसम्म त एकदमै राम्रो देखिरहेछौँ हामीले होइन। अब हाम्रो यहाँ यता सबै कुरा राम्रै भएको छ होइन, वडालाई सपोर्ट गर्नुभएको छ उहाँले होइन, अब बजेटहरू हालिदिएर राम्रो गर्नुभएको छ होइन, त्यसको जो सदुपयोग भइरहेछ होइन।
हजुर।
अब यो त इक्जाम्पल त यहीँ ढुङ्गेधारा देखिरहनु भएको छ, स्कुल अगाडि फोहोर ठाउँमा होइन, यति गर्नु नै यो त इक्जाम्पल हो नि त।
केही सुझाव छ अहिले वडादेखि महानगरलाई तपाईँको?
भोलि यङ जेनेरेसनहरू चाहिँ ड्रग्सतिर गएको छन् होइन, त्यसले गर्दाखेरि यो कुरा चाहिँ अलिक महानगर अब जस्तो वृद्धहरूले पनि हेर्दैदेखि महानगरबाट पहल भएर जस्तो अब बाटोमा चुरोट खाने कुराहरू, एउटा डस्टबिन छैन होइन, मान्छेहरूले जस्तो स्कुल ड्रेसमा कोही बच्चाले चुरोट खाँदा, कलेज ड्रेसमा कोही बच्चाले चुरोट खाँदा उसको गार्जेनलाई भन्ने अथवा पुलिसले केही कारवाही गर्ने सिस्टमहरू चाहिँ आउनुपर्छ भन्ने कुरा।
दैवले भन्छ नि, दैव संयोग भनौँ, दैवको आशीर्वाद पनि होला क्या। यहाँ कहीँ रुख छ त छैन नि, कङ्क्रिट छ नि, कङ्क्रिटले भरिएको छ अहिले त होइन।
एकदम। यो त पहिला अझ यो त पछि बाटो भने यो त पुरा जङ्गलै थियो, यो त हामी सबै स्थानीय सब मिलेर पछि
यो बिचमा नि पानी रसाइरहेको छ क्या, आइरहेको छ।
आइरहेको छ। यसको मुहान अगाडि माथिदेखि हामी देख्न सक्छौँ, यहाँ माथि छ।
हो
यहाँ हाम्रो स्थानीय क्लब, यहाँ हाम्रो साथीहरू, यहाँ सङ्घ संस्थाले यो बेला बेलामा सफा पनि गर्छौँ। यो यसलाई चाहिँ संरक्षण गरेको अहिले यहाँ हाम्रो ठहराइको हाम्रो साथीभाइ सबैजना मिलेर यहाँ जुन दिदीहरू हुनुहुन्छ टोलवासी मिलेर यसलाई चाहिँ नि संरक्षण गरिरहेको छ।
हजुर
यसलाई चाहिँ
हजुर। पक्कै पनि यो बर्सातको समयमा त पानी झरिरहेको छ, सायद हिउँदमा के हुन्छ यो?
होइन, हिउँदमा पनि यतिकै हो, तपाईँहरू आएर देख्न सक्नुहुन्छ।
हो ओहो।
हिउँदमा पनि यतिकै हो, मान्छे बिहानदेखि यतिकै 24 घन्टा हो।
24 घन्टा।
अब यहाँ चाहिँ नि कस्तो थियो भने यहाँ मान्छे नुहाउने यहीँ लुगा धुने।
अब काठमाडौँ महानगरपालिका तपाईँहरूले नि अनुगमन गरेको देखिन्छ, विभिन्न ठाउँमा जारमा कतै चेपागाँडाको त्यो देखिन्छ क्या होइन, लामखुट्टेको के लार्भाहरू जारभित्र 45 देखि 50 अथवा त्योभन्दा बढी पनि तिरेको हुन्छ एउटा जारमा 20 लिटरको लागि। ए
अब यसलाई केही, अब यसलाई चाहिँ लगेर फेरि एकचोटि मिटिङ बसेर यसलाई किन यति गएर चाहिँ यसलाई रिजर्भ गरेर यसलाई अझ ठुलो उसमा लान सक्छौँ।
हजुर
यसलाई हामीले साँच्चीकै सबैजनाले मनदेखि लाएर जहाँ के के छ पहिला खोजेर जुन थाहा भएको कुराहरू आफूले थाहा भएको कुरा आफूले गर्यो, थाहा नभएको कुराहरू आफूभन्दा अग्रजसँग सोधेर यस्तो हिटीहरू कहाँ थिए, कुवा कसले मासे, यस्ता हिटीहरू कसले मासे, कहाँनिर थियो, यो सबै खोज्ने हो भने त्यति अभाव चाहिँ नि हुँदैन।
हजुर हो हो। यहाँहरूको समग्र जुन विभिन्न ठाउँमा कुवासँगै दुईटा ढुङ्गे धारामा तपाईँहरूले काम गर्नुभयो, अब यसको थप केही काम बाँकी छ कि यति नै हो फिनिसिङ?
अनि यसमा हुन्छ, यसमा अझ तल ओछ्यान बाँकी छ, यसमा अब पोलिस गर्न बाँकी छ, यहाँ धेरै अझ काम बाँकी छ।
हजुर,
यसको हामीले उद्घाटन पनि गर्छ, यो त एकदम बनिरहेछन्। यसको चाहिँ नि हामी औपचारिक रूपमा हामी यसलाई चाहिँ नि एउटा राम्रोसँग उ गरेपछि यसलाई फिनिसिङ भएपछि हामी उद्घाटन गर्न सबैलाई फेरि निम्तो गरेर सबैलाई जानकारी दिएर हामी फेरि गर्छौँ यसो।
यति राम्रो प्रगति छ स्थानीय क्लबदेखि स्थानीयवासीको यति धेरै साथले वास्तवमै नमुना काठमाडौँ महानगरपालिका छ। तर वार त वार छ है अहिले प्रमुख बालेन्द्र शाह र केपी ओलीको के देखिन्छ त्यो के हो खास?
होइन यस्तो अब हामी चाहिँ नि कस्तो नि, होइन यो यस्तो हामी चाहिँ अब कस्तो नि, हामी त वडाको विकास गर्न आएको हो होइन, हामी त विकास गर्ने हो।
यो बिचमा केही मेयरसँग कुरा हुन्छ तपाईँको? हजुर हजुर
उहाँहरूको एउटा होला के होला त्यो आफ्नो छ।
हजुर
हामी चाहिँ नि अब जुन हामीलाई मेहनत दिएछ जनताले, जुन 10 नम्बरमा हामीलाई जुन विकासको लागि पठाएको छ, हामी विकास गर्ने हो, हामी कसैको विरोध पनि नगर्ने, हामी चाहिँ विकासै गर्ने।
हो हजुर। अन्त्यमा फल्चाको के हुँदैछ जुन तपाईँहरूको दुईटा त बन्यो?
फल्चा दुईवटाको भयो, आज दुईवटाको फेरि मेयर साहबले फेरि उ गर्नुभएको छ। मेयर साहब दुईवटा फेरि अब लगत्तै अब यही हप्तामा दुईवटाको फेरि हामी माथि बानेश्वरमा फेरि सुरु गर्छौँ, काम सुरु गर्नेछौँ।
हो है।